म तिमीसँग केही कुरा गर्न चाहन्छु।
कुनै नयाँ कुरा छ भने सुनाऊ, नत्र बासी कुरा सुनाएर मेरो कानलाई अपवित्र नबनाऊ।
अपवित्र नबनाऊ रे।
होइन भन्नुहुन्छ, तर पढे लेखेको मान्छेले भन्दा पनि मिठो बोली बोल्नुहुन्छ।
कुरामा पनि के मिठो बोली बोल्नलाई पढिराख्नुपर्छ र? कोइली पनि मिठो बोल्छ, के त्यो कुनै पाठशाला गएको हुन्छ र?
तो चलिए शुरू करते हैं।
Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ मेरो रियाक्सन भिडियोमा। आज चाहिँ म के को रियाक्सन भिडियो बनाउन गइरहेको छु भने पुरानो मुभीहरूको चाहिँ थग लाइफ मोमेन्ट, फनी मोमेन्टहरू हेर्न गइरहेको छु। आउनुहोस् मसँग हेरौँ है त। दिलीप राईमा चाहिँ निक्लो उप्रेती, राज शर्मा लगायत अन्य हिरोहरू रहेका छन्।
वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भनेको यही हो। 7-7 दिन भइसक्यो, एउटा नाते सही गर्न पनि सकेनौ तिमीले।
7-7 दिन त के, 7-7 वर्ष लगाए पनि मबाट हुँदैन। यत्रो यत्रो पाखुरा भएको मान्छेलाई यस्तो लुरे कलम भिडाएर पनि हुन्छ? चाहिने कुरा गर्नुपर्छ नि। ठुल्ठुलो मुढा उचाल्न देऊ न, म स्वाट उचालेर फाट फालिदिन्छु।
Oh my god. Oh my god. ठुल्ठुलो मुढा उचाल्न देऊ न।
अब त उसले सिग्नेचर गर्न पनि जानिसक्यो नि। He is perfect now.
Now? Now त म सजिलोसँग उचालिहाल्छु नि।
Now रे।
मैले सुने तैँले 20 करोडको अर्डर पाएछस् रे। त्यसको लागि त
अर्डर पाउनु छैन, अर्डर पाएको छैन, फेरि मस्का लाउन आइसक्यो मान्छे।
तैँले सबै घरबार बन्धक राख्दैछस् रे ब्याङ्कमा। त्यसरी किन पो राख्न पर्यो ब्याङ्कमा घर? अब म छँदैछु हेर। अब हेर, त्यसमा जति चाहिन्छ भर, न लेखापढी गर्न पर्यो, फिर्ता पनि गर्नु परेन। अय्या, तैँले मलाई थप्पड किन हानिस्?
किनकि त्योभन्दा राम्रो जवाफ मसँग थिएन।
त्योभन्दा राम्रो जवाब थिएन रे। बाबा बाबा।
पढेको छैन भन्नुहुन्छ, तर पढे लेखेको मान्छेले भन्दा पनि मिठो बोली बोल्नुहुन्छ।
कुरामा पनि के मिठो बोली बोल्नलाई पढिराख्नुपर्छ र? कोइली पनि मिठो बोल्छ, के त्यो कुनै पाठशाला गएको हुन्छ र?
ए बा हो, विजय ठाडै विजय दिएर 100% विजय हानिदियो तर दाइले त दौरो विजय हानिदिनु हो नि त नि।
गजब बेइज्जती।
तिमी मेरो छोरीलाई माया गर्छौ?
गर्छु साहब।
ओहो।
अनि उसँग बिहे गर्न चाहन्छौ?
चाहन्छु साहब।
अनि मैले मानिन भने?
भगाएर लान्छु साहब।
Option, alternative option.
तिमी के चाहन्छौ? पूजालाई बिहे गर्ने अथवा आइजिपी बन्ने?
दुईटै साहब। पहिले पूजालाई बिहा गर्ने अनि आइजिपी हुने साहब।
बिहेपछि आइजिपी हुन सकेनौ भने?
छोरी फिर्ता गरिदिन्छु साहब।
जस्ताको त्यस्तै छोरी फिर्ता गरिदिन्छ, कुरै सकियो हैन?
नयाँ चामल जस्तो छ नि त। कस्तो
मान्छे?
45 किलोको माछा मारेको भन्दैन यसलाई।
अनि एक दिन हाम्रो निमाज्यू पट्टु मात्रै लाएर पोखरीमा झ्याम हाम फाल्नु भएको थियो। ठ्याक्कै 45.5 केजीको माछा हल्लिँदै लिएर निक्लिनु भएको थियो।
ढकतराजु लिएरै पोखरीमा पस्नु भएको थियो।
Oh my God.
स्यालको जब काल आउँछ त सहरतिर दौडन्छ, नामर्दको जब काल आउँछ केटी पछाडि भाग्छ।
Are you comedy me?
Oh my God.
एकछिन है, म आइहाल्छु।
किन?
लुगा फेरेर आउँछु। गाउँको बसोबास, रफ ड्रेसमा छु, सायद तिमीलाई मन नपर्ला।
प्लिज त्यति साह्रो नभन न, यो लुगा तिमीलाई असाध्यै सुहाएको छ।
Oh my God, सुहाएको छ।
म तिमीसँग केही कुरा गर्न चाहन्छु।
कुनै नयाँ कुरा छ भने सुनाऊ, नत्र बासी कुरा सुनाएर मेरो कानलाई अपवित्र नबनाऊ।
अपवित्र नबनाऊ रे। Oh my god, old movie त डेन्जर हो, ओल्ड is gold भने त्यतिकै हो त भने।
मलाई के भन्न आउनुभएको हो?
I love you. I love you. I my.
र मलाई Painting बनाउन पनि आउँछ।
Oh my god.
त्यसो भए मेरो पेन्टिङ बनाउन त।
कुरा के हो भने म एउटा nude painter.
Oh my god, त्यस्तो पुरानो मुभीमा पनि न्युड भन्ने कुरा रहेछ यार, मलाई थाहा थिएन। यो त 21औँ शताब्दीको भनौँला, अहिले हालसालैको मुभी जस्तो होइन, यस्तो न्युड स्युड भन्ने होइन, पुरा 18+ रहेछ। पहिला पनि पहिला मान्छेले पनि हेर्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो।
यानि कि नङ्गन चित्रकार बन्ने प्रयासमा छु र एउटा न्युड पेन्टरले जबसम्म नारीको नङ्गन चित्र कोर्दैन तबसम्म उसले नारीलाई पूर्ण रूपमा बुझेको हुँदैन।
हेर्नुहोस्, मैले माछा खान आएको कोदै होइन, मलाई माछा खान दिनुहोस्।
माछा खाने रौ खान्छस् कि असला?
असला।
यही हो, यही हो खा, यही हो खा होइन, कस्तो माछा खाने हो, जस्तो माछा खाने पनि खा।
हुन त टेन्स भन्ने
मजा नहीं आ रहा
कुरा हामीले स्कुलमा पढेकै विषय हो, तर आज हामी जुन सब्जेक्टमा डिस्कस गर्दैछौँ त्यसको लागि टेन्सको बारेमा एकपटक रिभाइज गर्नै पर्ने हुन्छ।
त्यो जम्बो गधाले गर्दा टेन्स भइरहेको बेलामा
दिलीप रायमाझी फेरि
फेरि टेन्सकै कुरा।
थाहा छैन तिमीलाई टेन्स के हो?
थाहा छ नि सर, जब दिमागमा एकदम टेन्सन हुन्छ नि, दार्जिलिङका दाईहरू नि अन्त bro Som too much tense पनि यार भन्छन् के।
टु मच टेन्सन यार।
एक गिलास दुध खाउन त।
ओ भाइ, भट्टीमा आएर दुध खोज्ने?
बच्चाले दुध नपिए के रक्सी पिउँछ त?
टकराव निखिल उप्रेती र दिलीप रायमाझीको टकराव भएको छ यहाँ चाहिँ।
ए पार्वती, एक गिलास दुध दुधदानीमा हालेर चुसाइदे।
ड्याडीले तिमीलाई घोडा लिएर हामीलाई लिनु पठाउनु भएको थियो, तर यो के तिमी आफै बाबु साहब जस्तो भएर घोडा बनाउँदैछौ?
दाढी खै दाढी?
चुपित, दाढी होइन, daddy, I mean my dad. म मेरो ड्याडी समरजङ थापाको कुरा गर्दैछु।
ए समरजङ बाबु, अच्छा अच्छा
या।
अच्छा अच्छा
अच्छा, मैले त सोचेँ तपाईँ दाढीको कुरा गर्दै हुनुहुन्छ, फेरि मैले सोचेँ कुन चाहिँ नि दाढी, तपाईँको त कुनै दाढी वाढी छैन।
तपाईँको त कुन पनि दाढी छैन।
म कसरी विश्वास गरौँ कि तिमीले मलाई प्रेम गर्छौ भनेर?
पहिला जमाना लभ कसरी साँचो लभ र झुटो लभ भन्ने चाल पाउने है त। अब हेरौँ। या डिस्यु या राजेश हमाल के हो वीर होइन के नाम? हेर
यही हो मेरो चोखो प्रेमको प्रमाण।
चोखो प्रेम। ओ my God,
यहाँनिर हेर।
एकचोटि आँसु ननिक्लिकन रगत निक्लिसकेछ। ओ my God,
यहाँ तिमीले चोखो माया र साँचो प्रेम पाउनेछौ।
चूतिया बनाया तुमको।
Mission pass, respect.
यी सुन्दर आँखाहरूले किताबलाई मात्र निहाल्ने होइन, कसैको सौन्दर्यलाई पनि हेर्ने गर न।
रिप्लाई सुन्नु, अब रिप्लाई कस्तो छ यहाँ? ओ मक्क पऱ्यो होइन, फेरि मक्क पऱ्यो हिरोनी चाहिँ फेरि होइन राम्रो कुरा भन्छ भनेर। अब के
सुन्दर चिजहरू पनि त देखिनु पर्यो नि।
ए बाउ रेड भएको, अनुहार रेड भएको, हेरौँ न हेर्नु।
गजब बेइज्जती।
मेरो विषयमा के छ त तिम्रो विचार?
कोर्स र विषय भन्नलाई के हो, इङ्ग्लिस म्याथ साइन्स हो के विषय?
फुटेको हाँडीलाई लिपस्टिक लगाएर अगाडि उभ्याएको जस्तो लाग्छ।
ओ my God,
त्यो आँखा भएको अन्धलाई के थाहा सौन्दर्य भनेको के हो?
सबैलाई आउने पैसा आउँदैमा
आफूलाई संसारको सबैभन्दा राम्री नठान मैया, नत्र गोठमा भैँसी थारो बसेको जस्तो माइतमा बुढी कन्या बस्नु पर्ला।
ओहो।
तपाईँ?
म रामकी श्रीमती हुँ।
राम? को राम? त्यो छेउको पान पसले राम? बच्चाले राम्रो श्रीमती भेटाएछ।
राम्रो श्रीमती भेटाएछ।
त्यस्तो सुहाईलाई मैले देखाएको छु, काली न काली छे।
काली न काली छे।
मजा नहीं आ रहा।
ओ
कस्तो लाग्यो?
मिठो लाग्यो।
सायद जीवनमा कहिले थप्पड खाएकी थिएन होला।
थिएन।
मान्छेको जात भन्दा यो कुकुरको जात ठुलो भयो। सयौं मान्छेको लाइन मिचेर तपाईँ पैसाको बलमा पहिले पूजा गर्न चाहनुहुन्छ?
त्यही त।
अरूलाई मतलब छैन, बिचमा बोल्ने तकोस।
म पनि यी मैयासँग कुरा गर्दैछु, बिचमा भुक्ने तकोस।
म
यिनी मैयाको अर्को चाहिँ कुकुर।
म्यानेजर साहबको पिए हजुर।
तपाईँ पिए कम चम्चा ज्यादा देखिनुहुन्छ नि।
मुई साहबको नाम अस्मी हजुर, म्यानेजर साहबको छोरी हुनुहुन्छ।
आज भोलि बाउले कमाएको हिरामोती खाँदै हुनुहुन्छ कि किसानले उब्जाएको अन्न?
मुख सम्हालेर बोल। त होइन तपाईँ भन्।
त होइन तपाईँ।
तँलाई मर्नु छ भने मेरो भन्नु केही छैन।
हे हे हे, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ भन्ने डायलग त फेमसै छ हैन?
कुकुरको बथान लिएर सिंहको शिकार गरिँदैन।
सही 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 सही।
म दुईटा कुरा गर्छु।
एउटै कुरा गर्नुहोस्, किन दुईटा कुरा गर्ने?
ठोक्छु या ठोक्छु।
ठोक्छु।
आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्।
हामी हुँदा हुँदै त सरू राजालाई लान सक्दैनस्, खुरुक्क आफ्नो बाटो लाग।
विराज भट्ट राजेश हमालको टकराव।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।
पोल्न सक्छ। दामी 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 दामी।
धेरै नफुक अर्जुन, भगवान कसम नत्र
राजेश हमालको रियल नाम चाहिँ किन हुँदैन फिल्ममा? अर्जुन होइन, शिव शिव यस्तो यस्तो मात्र हुन्छ। राजेश हमालै भइदिए अझै राम्रो हुन्थ्यो।
तँलाई परम दाम पुर्याइदिन्छु।
भुक्ने काम त तँ जस्तो कुकुरको हो,
ओइ।
र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन।
टोक्दैन।
ए त फेरि आइस।
मजा नहीं आ रहा है।
यो फोटो हेरेर भन् त, यो तेरो फोटो होइन? म गुमाने सानो हुँदाखेरि हामी मट्याङ्ग्राले बाघ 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 चरा मार्ने गर्थ्यौ नि, चरा मार्ने गर्थ्यौ नि।
मट्याङ्ग्राले बाघ मार्ने गर्थ्यौ रे।
अङ्ग्रेजी त हामी यहीँ भेट्यौ, अङ्ग्रेजी त हामी दाइ।
Excuse me.
इस्कुस।
Excuse me.
इस्कुस।
इस्कुस।
इस्कुस होइन, मेरो नाम गुमाने। आज हजुरआमा खसिन् नि?
होइन, तेरा कतिवटा हजुरआमा छिन्, कतिचोटि खस्छिन्, म त जिल्लै पर्छु बा।
मै जिल्ला पर्छु, हजुर जिल्ला नपरेर के गर्नु? हेर्नु, हजुरआमा त एउटै, तर चारचोटि खसिन्। कहिले बर्याङबाट खस्छिन्, कहिले छानाबाट खस्छिन्, कहिले पिँढीबाट खस्छिन्। आज त बरन्डा चिप्लेर खसिन्।
खसिन् त खसिन्, म त बित्यो भनेर यार।
हेर्नुहोस् त भाउ, मैले कसलाई लिएर आएँ। ढिलै भए पनि छोरा होस् भन्ने खालको मान्छे हुँ म। हेर्नुहोस् त मैले कति राम्री बुहारी लिएर आएँ।
बुहारी।
ठुलो काम गरिस्, कोही नभेटेर त्यही बिर्खेको कुकुर ल्याइछु होइन? साह्रै कुकुरीका पोइ।
कुकुरीका पोइ।
सोम मङ्गल शनि भनेको तिमीहरू नै हौ।
हो, के काम छ भन्, के काम छ भन्।
गजब बेइज्जती है।
मेरी पूर्व जन्म की श्रीमती, मेरी जिंदगी की मोती, मेरी डार्लिङ रोजी, मैले तिम्रो कहाँ कहाँ गरिन खोजी।
डार्लिङ रोजी, मैले तिमीलाई गरिन कहाँ कहाँ खोजी। वाह वाह, डायलग राइमिङ त मिलाएकै हो।
हेर, म तिमीलाई नै भेट्न भन्न यहाँ आएको, तिमीलाई नै भेट्न भन्न यहाँ कलेजसम्म आएको। जाउँ हिँड, म तिमीलाई काठमाडौँको भ्रमण गराउँछु। नेहरू राजमार्ग लगेर गिजा दुख्ने पिज्जा खुवाउँछु।
दाँत दुख्ने गरेर ए गिजा दुख्ने पिज्जा खुवाउँछु अरे ल।
Wait!
Who are you?
मान्छे हुँ, मान्छे। तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
हाँसेको हाँसेको।
आफूलाई यहाँ कमलाको दुध दुहुन हतार भइसक्यो।
के रे?
हिजो बाले किनेर ल्याउनु भएको कालो भैँसी छ नि, हो, त्यसको नाम पनि कमला हो।
Thank you so much for watching video. मलाई चाहिँ एकदम मन पर्यो। I hope तपाईँहरूलाई पनि मन पर्यो होला। पुरानो साँच्चै नै ओल्ड is gold भने जस्तै पुरानो मुभीहरू धेरै नै रमाइलो थियो। मलाई चाहिँ एकदम मन पर्यो। अब राजेश हमालहरू हुनुहुन्थ्यो, दिलीप रायमाझी, निखिल उप्रेती लगायत अन्य अन्य थुप्रै हिरोहरू हुनुहुन्थ्यो, हिरोइनहरू हुनुहुन्थ्यो। मलाई मन पर्यो। मैले मजा पऱ्यो, पेज मिची मिची हाँसेँ। तपाईँहरूलाई पनि मन पर्यो होला सायद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching.